दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म सर्दु मङ्गलबारे 11 धरान 11मा आएको छु। पारिपट्टि यसरी पहिरो झरिरहेको छ र यहाँ खोला बगिरहेको छ। यो विशेष गरी यहाँ एउटा घर रहेको छ। यो घरलाई चाहिँ झार्नु आँटेको छ र यहाँको सामानहरू पनि माथितिर लाने काम भइरहेको छ। धरानमा मानवीय क्षति अहिलेसम्म भएको छैन, मानवीय क्षति भएको छैन यतिखेरसम्म, तर पनि अलिकति केही न केही कतै बिगार गरेको छ। यो पानीले त्यस्तो घरहरू छोडेर सर्नुपर्ने अवस्था आएको छ यहाँ। यस्तो छ अवस्था। ल, यो धरान 11 मङ्गलबारेमा यो सर्दु खोलाको बिगार यस्तो रहेको छ। मैले अघि पनि देखाएको थिएँ धरान मासतिर, र यहाँ यसरी भत्काइरहेको छ। यो घर यहाँ छ। यो घर को मान्छे सर्ने बेला भएको छ र यहाँको मानिसहरूलाई चाहिँ सार्ने काम भइरहेको छ। यतिखेरसम्म स्थानीय सरकार आइसकेको छैन, तर पनि धेरै ठाउँमा क्षति पुर्याएको होला सायद, त्यही भएर नआएको हुनसक्छ। र यहाँ निकै क्षति होला जस्तो देखिन्छ। मानवीय क्षतिभन्दा पनि घरहरू चाहिँ त्यसो छेउछाउ लगिरहेको छ। दाइ नमस्कार। नमस्कार।
नमस्कार।
यो तपाईँ चाहिँ कहाँनिर घर?
मेरो यहीँ पर्ने।
ए आजको रातिको पानी 3 दिन भइसक्यो होइन, परेकै छ।
हजुर हजुर।
क्षति के के भएको छ यहाँ तपाईँहरूको एरियामा?
खेती यहाँ कटनी हान्दैछ।
यो गरिरहेछ होइन, तलतिर के के भइरहेछ?
हजुर। तलतिर पनि कटनी हान्दैछ।
हान्दैछ कर्ण।
हजुर, उयो दुई दिन घर हान्दैछ।
यता तलतिर घरहरू छ यता पनि।
हजुर।
वडा अध्यक्ष आउनु भएको छ कि छैन? 11को हाम्रो वडा अध्यक्षज्यू, मेयर साहब, उपमेयरहरू कोही आउनु भएको छैन, जनप्रतिनिधिहरू।
आएको त छैन अहिलेसम्म त आएको छैन, आएको छैन। हजुर आएको।
अब यो घर त अब सर्ने बेला पनि भयो होइन, यहाँ बस्ने कुरो भएन मान्छे।
हजुर
कस्तो लाग्छ यहाँ खोदाली राख्दाखेरि, घरभित्र पानी छिर्दाखेरि?
हजुर हजुर। अब नराम्रो लाग्छ नि, अब सामान ओसार्दैछ बक्का बक्की।
सामान सार्दैछ उता।
हजुर।
ए ल, उता भत्काइरहेको छ। ल, ए आमा नमस्कार, तपाईँको घर हो यो?
हजुर,
कति सालदेखि हुनुहुन्छ यहाँ?
हामी यहाँ बसेको 12 वर्ष नै भयो होला।
12-14 वर्ष भयो यहाँ बस्नुभएको।
हजुर,
अब तपाईँको घर त लग्ला जस्तो भयो त पानीले।
लग्नु भयो नि, अब लगिसक्यो भन्दा ऊ सबै लगिसक्यो।
हो।
यहाँ घर हामी सार्दैछौँ,
अब सार्दै हुनुहुन्छ सामानहरू?
सार्दैछौँ, सारिसक्यौँ। अब भरे के हुन्छ?
वडा अध्यक्ष आउनु भएको छ कि छैन?
छैन अहिले,
हाम्रो वडा अध्यक्ष त 11को आउनु भएको छैन, जानकारी गराउनु भएको छ?
छैन अहिले आउनुभएको छैन। खै यहाँ छोराले भनेको थियो, के हुन्छ अब छोराले सोध्नु न।
भनेपछि यहाँ कति के मनमा चाहिँ कस्तो भइरहेछ? आफ्नो घर बगाउला जस्तो भइसक्यो।
अब मनमा के गर्नु, बल्ल बल्ल अब बुढेसकालमा बनाएको, दुःख गरेको, माटो ढुङ्गा आफै बनाएको यसो लगिदिन्छ, मन त खिन्न हुन्छ नि, के गर्नु अब बोकेर जाउँ भन्दा मिलेन।
मिलेन। बाँच्नु त पर्यो।
आफ्नो जिउको त माया लाग्छ, के गर्नु अब जे हुने हुन्छ भन्नु पऱ्यो नि त। अब त्यही भएर सबै हामी सार्दैछौँ,
ए सार्दै हुनुहुन्छ सामानहरू?
सार्दैछौँ, सारिसक्यौँ हामी अब लुगाहरू।
के नाम हो आमा तपाईँको?
हजुर, मेरो अब खै नाम त कमला लिम्बु।
के नाम हो? कमला लिम्बु। ए ल, हाम्रो यहाँनिर हाम्रो छ्यामाको घर यो भित्तामा हानिरहेको छ। यतिखेरसम्म
बिरुवा सबै लगिसक्यौँ,
बिरुवाहरू सबै लगिसक्यो, फुलहरू।
सबै लगिसक्यौँ, सजियन फुल बिरुवा सबै। अब यही एउटा छ, यो पनि लगिदिन्छ एकछिनमा।
अब यो पनि लड्ने भएन।
यो पनि लाने भयो, अब के गर्नु त, अब माइमाहरू जानु सकिँदैन। ऊ सबै लगिसक्नु आँट्यो, ऊ टिन सबै लगिसक्यो।
यो पनि पकायो। अब
खोर थियो दुईवटा,
यहाँ सुँगुरको खोर पनि थियो।
ए सुँगुर खोर थियो, सुँगुर चाहिँ थिएन,
सुँगुर बच्छ कि बच्दैन? ए सुँगुर लाउनु भएको छैन।
सुँगुर थिएन, दुईवटा खर थियो। हिजो अस्ति मरेको सुँगुर, अनि त्यहाँदेखि भएको थिएन। अब यता यता बिरुवाहरू थियो, सिमलहरू, सिमीको बिरुवाहरू, यो बिरुवा समेत लगिसक्यो हामी। यहाँ फुल्नु आँटिसकेको थियो, एउटै छैन, अब लगिसक्यो। के गर्नु भाइ?
12-14 वर्ष बस्नुभएको सबै अब एकैछिनमा छिनभरमा सघा पनि भयो।
अघि बिहानसम्म राम्रो थियो, अस्ति अलिकति लगाएको थियो कि, अब त ऊ सबै छिनको छिन हेर्दा हेर्दै ऊ भिडियो पनि गरिरहेको थियौँ हामीले।
ओहो, योहरू पनि अब भत्काएर उता लाने बेला भयो नि त आमा योहरू।
अब खै अब यो के गर्नु, अब जुटाउनुपर्छ, अब लाँदैन, सामानहरू त हजुर।
लु लु हुन्छ, सानो सानो हुन्छ। दर्शक महानुभाव, यहाँनिर सबै बगाउला जस्तो भइसकेको छ। यो घर एकदमै डेन्जर अवस्थामा छ। यो घर यहाँ माथि यो मङ्गलबारे हो, मङ्गलबारे धरान 11 सर्दु खोला हो यो। यो यहाँ बारहरू भत्काइसकेको छ, बिरुवाहरू बगाइसकेको छ, बिजोग छ यहाँ। अब केही समयमा यो लाँदैन भन्न सकिँदैन यो घर। दर्शक महानुभाव, यहाँ कसलाई मन नदुख्ला र आफ्नो घर बग्दाखेरि कसलाई राम्रो होला र आफ्नो घर बग्दाखेरि यहाँ घरभित्रै छिर्नु लागिरहेको छ सर्दु खोला। यो अवस्था छ। 3-4 दिनको बर्सातका कारण धरानमा मानवीय क्षति चाहिँ भएको छैन, तर आज यो घरलाई केही क्षति होला जस्तो छ। यो घर छोडेर अन्तै विस्थापित हुनुपर्ने अवस्था देखिन्छ। यो सर्दु खोला रहेको छ, यहाँ यस्तो अवस्थामा छ। यो सर्दु खोलाले केही क्षति पुर्याउला जस्तो देखिन्छ। यो यस्तो छ अवस्था। ओहो, बस्नलाई पनि डेन्जर अवस्था छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, खोदालिसकेको छ यहाँ। यसरी यहाँनिर घर छ। यो घरलाई चाहिँ यसरी यहाँनिर आइपुगेको छ, यो भित्रै छिरिसकेको छ, भित्रै छिरिसकेको छ। दर्शक महानुभाव, यतिखेर म बालडाँडामा आएको छु। यो बालडाँडामा यो घर खोलाले केही क्षति पुर्याउँछ जस्तो देखिन्छ। त्यहाँनिर खोलाको अवस्था एकदमै डेन्जर छ। धेरै ठुलो चाहिँ छैन, तर पनि यहाँ निकै भित्तामा हानिरहेको छ। यो यहाँनिरको घरलाई चाहिँ दर्शकवृन्द यसरी सर्दु खोला बगिरहेको छ। यो सर्दु खोलाले मानवीय क्षति पुर्याएको छैन, तर पनि यहाँ केही केही घरहरू बगाउला जस्तो देखिन्छ। र मैले यहाँ रिपोर्टिङ गर्न आएको छु। यहाँ यो घर बगाउने अवस्था आइसकेको छ। यो घरबाट विस्थापित हुनुका लागि विस्थापित हुने अवस्था आएको छ। केही जानकारीहरू गराउन आएको छु म दर्शक महानुभावहरू। यहाँ घरभित्रै छिरिसकेको छ यसरी। यो धरान 11 बाल डाडा भन्छ यसलाई। मङ्गलबारे पश्चिमपट्टिको चोकमा पश्चिमपट्टिको खोला हो यो सर्दु खोला। र यहाँ केही केही क्षति पुर्याउला जस्तो देखिन्छ। यो घरको मान्छेहरू सर्ने क्रम जारी रहेको छ। केही सुँगुरको खोरहरू बगाएको अवस्था छ, बिरुवाहरू र फल फुलहरू पनि बगाएको अवस्था छ। अब यो केराको रुख पनि ढल्ने ढल्ने बेला भइसकेको छ अवस्था छ र यो घर पनि हेर्दा हेर्दा ढल्न सक्छ दर्शकबिनहरू। यस्तो छ अवस्था। यो सर्दु खर्दु निशाने ओर्लिएर आएको छ यहाँनिर। यहाँ तार जाली लगाइएको छ, तर पनि यहाँ घर नजिकै देखिन्छ। यो खोलाको नजिकै छ घर, यहाँ पस्दैन भन्न सकिँदैन। निरन्तर रूपमा 3 दिनको 4 दिनको बर्सातका कारण केही केही क्षतिहरू पुर्याइरहेको छ धरानमा। दर्शकवृन्द, म यहाँ आएको छु आज केही धरानमा के के भइरहेको छ रिपोर्ट गर्नको लागि आएको छु, भिडियो गर्नको लागि आएको छु। र यहाँ पनि हेर्दा हेर्दै एउटा घर बगाउन लागिरहेको छ। कसलाई मन नदुख्ला र आफ्नो घर बगाउँदाको क्षणले कसलाई चाहिँ पोल्दैन र बिस्तारो बेग हान्दै हान्दै यो घर लग्ला जस्तो देखिएको छ। यहाँनिर यो तरुलहरू पनि यसरी बगाइरहेको छ। यसरी आहा सबै भत्काउँदै भत्काउँदै लगिरहेको छ दर्शकवृन्द। यसरी बगाइरहेको छ। बिस्तारो बिस्तारो छेद विच्छेद हुने अवस्था आइसकेको छ। यहाँ भित्रभित्र खोलिरहेको छ। यो पानीले निकै क्षति पुर्याउला जस्तो देखिन्छ। यो घर छोडेर जानुपर्ने अवस्था देखिन्छ। दर्शक महानुभाव, दर्शकवृन्द, यो घर एकदमै डेन्जर अवस्थामा रह्यो। अब यहाँदेखि बिस्तारो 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 भित्र छिर्ने क्रम जारी रहेको छ। भित्री भित्री खोल्दै खोल्दै अनि माथिदेखि वाक वाक खसिरहेको अवस्था देखिन्छ। यो आहा, यसरी चप्पलहरू पनि बगाइरहेको छ। सायद मानवीय क्षति चाहिँ अहिलेसम्म भएको छैन। यो 3 दिनको 4 दिनको बर्सातका कारण। ल यहाँ पनि चर्किसकेको रहेछ। ल हेर्नुहोस्, चर्किसकेको छ। यस्तो अवस्था छ, यो भत्किँदैन भन्न सकिँदैन। यहाँ अवस्था यो तार जाली रहेको छ। यो तार जाली भएको कारणले पनि रोकथाम भएको हुन सक्छ। ओहो ल यस्तो छ। ओहो ल यो घर पक्कै पनि यो घरबाट विस्थापित हुन जरुर छ। विस्थापित बनाइरहेको छ यो बाढीका कारणले। माथिको तार जाली भत्काइरहेको छ, झार्न लागिरहेको छ। अवस्था यस्तो छ, हेर्दा हेर्दै घर ढल्ने भयो। अहिलेसम्म स्थानीय सरकार कोही देखिएको छैन। स्थानीय सरकार अहिलेसम्म आइपुगेको छैनन्। यहाँ पनि चर्किसकेको छ। यो पक्कै ढल्छ। यो भित्रभित्र आउँदैछ क्या, यसरी भित्र
पल्टाउनु आँटेको छ।
पल्टाउनु आँटेको छ।
लाइफमा बस्दा बस्दै आमा बाउ छोरालाई एकचोटि नबोलाए।
हजुर,
अहिले काठमाडौँमा
ए त्यही त, यहाँ पनि त्यस्तै पो होला जस्तो छ होइन?
अहिले त नानी बाउ आमा अहिले लाइफमा बस्दा बस्दै बोलायो।
हो, यहाँ पनि हो। यो तारजाली नभएको भए त अघि झरिसक्ने रहेछ। ऊ यहाँको
यहाँको
त्यही त, ऊ यहाँ तल त पुरै भित्रभित्र छिरेको छ नि त।
ऊ तल छ त जाली, ऊ तल छ जाली।
यो केराको बोटहरू पनि ढल्ने भयो,
त्यो पनि आधीको झरिसक्यो।
आधी झरिसक्यो।
यो सिमानी पनि राखेन। यहाँ तल आँटेर जाली अस्ति बाँसको
यो पाइप त काम लाग्छ होला, उ त पाइप रुखमा झुन्डेको।
खेड भएको थियो।
आधी लगिसकेको
कुन चाहिँ के चाहिँ? यो त आधी झरेको छ, चर्केको छ।
उतापट्टि गएको छ काम छैन। यो जाने
यहाँ के के छ यो पनि सबै हत्काउनु पर्छ। ए ल
त्यो जाने
यता भाइ, यता छिर्नु, यता।
अघि पनि मान्छे लग्यो नि जाने ऊ माथिदेखि
कहाँदेखि? ए हो, बगायो।
बगाएर
तलै यस्तो बारीमा त डरै चलेको
एहे
होइन तानेर
मान्छे भोका पल्ट्ने।
ल दर्शकवृन्द, यहाँनिर हामी मङ्गलबारे यो के ठाउँ भन्छ, बालडाँडा विष्णु चोकमा छौँ। तर यहाँ घरभित्रै बाढी आएको छ, घरभित्र छिरिसकेको छ। कसलाई मन नदुख्ला र यो घरभित्र बाढी छिर्दाखेरि घर छोड्नु पर्नेको अवस्थामा कसलाई मन नदुख्ला र पक्कै पनि मन रुन्छ, मन दुख्छ, आफ्नो उठीबास हुन्छ। त्यसैले एकदमै अहिलेसम्म स्थानीय सरकार आइसकेको छैन, अवस्था आएको छैन यहाँसम्म। वडा अध्यक्ष, वडा सदस्यहरू, मेयर, उपमेयरहरू यहाँ देखा परेको छैन। सायद हुनसक्छ चारैतिर यस्तै दुःख छ, कतै कतै हुनुहुन्छ होला, तर यहाँनिर एकदमै डेन्जर अवस्थामा रहेको छ यहाँ। दर्शकवृन्द, ल यहाँ देख्न सकिन्छ यसरी यो अवस्थामा छ रहेको छ। दर्शकवृन्द, यतिखेर बाल डाँडामा आएको छु, धरान 11 बाल डाँडामा आएको छु। यहाँ घरभित्रै छिर्ने सम्भावना देखिएको छ। यो घरलाई खोताल्दै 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 झार्नु लागिरहेको छ यहाँ। यो मङ्गलबारे बाल डाँडामा हो, धरान 11। यहाँ एकदमै डेन्जर छ, सामानहरू सबै निकालेर घटिसकेको छ। यो घरमा घर भत्काउन लागिरहेको छ, भत्किन लागिरहेको छ यहाँ। यो पक्कै पनि भगाउँछ केही बेरमै। हेर्दै जाउँ, भिडियो हेर्दै गर्नुहोला। कति बेला ढल्छ थाहा छैन, तर यहाँ खोला बढेको बढेकै छ। भिडियो हेर्दै गर्नुहोला। यो घर कति बेला ढल्छ थाहा छैन, यो खोला बढेको बढेकै छ भने यो घरलाई बिस्तारो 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 खोलाले हानिरहेको छ। दर्शकवृन्द, यतिखेर बाल डाँडामा आएको छु, धरान 11 बाल डाँडामा आएको छु। यहाँ घरभित्रै छिर्ने सम्भावना देखिएको छ। यो घरलाई खोताल्दै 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 झार्नु लागिरहेको छ यहाँ। यो मङ्गलबारे बाल डाँडामा हो, धरान 11। यहाँ एकदमै डेन्जर छ, सामानहरू सबै निकालेर घटिसकेको छ। यो घरमा घर भत्काउन लागिरहेको छ, भत्किन लागिरहेको छ यहाँ। यो पक्कै पनि भगाउँछ केही बेरमै। हेर्दै जाउँ, भिडियो हेर्दै गर्नुहोला। कति बेला ढल्छ थाहा छैन, तर यहाँ खोला बढेको बढेकै छ। भिडियो हेर्दै गर्नुहोला। यो घर कति बेला ढल्छ थाहा छैन, यो खोला बढेको बढेकै छ भने यो घरलाई बिस्तारो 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 खोलाले हानिरहेको छ। दर्शकवृन्द, यहाँनिर मङ्गलबारेदेखि धरान 11 मङ्गलबारे चोकभन्दा बाल डाँडा भन्ने ठाउँमा यसरी खोतालिरहेको छ। यो घर चर्किरहेको छ, यहाँ यसरी चर्किसकेको छ, यहाँ माथिसम्म चर्किसकेको छ। यो घर हो। यो घरलाई यो खोलाले पक्कै पनि अब झार्छ नै। यहाँ चर्किसकेको छ, चर्किसकेको छ। यसरी घरभित्र छिरिसकेको छ। यो बाढी त्यतिखेर निकै माथिसम्म थियो भने अहिले यो घरभित्र छिरिसकेको छ। यो दुईवटा घरमा क्षति पुऱ्याइरहेको छ। भित्रभित्र यसरी खोतालेको खोतालेकै छ भित्रभित्र। ल हेर्नुहोस्, खोला पनि बढ्दै बढ्दै आएको छ यहाँ। यहाँ एकदमै डेन्जर अवस्थामा छ यो घर, डेन्जर छ। यसरी ल हेर्नुहोस्, भित्रभित्र चर्किसकेको छ यो घर। यो घर छोडेर गइसक्नु भएको छ भने यहाँ पनि चर्किसकेको छ। यो घर हो कुखुराको खोर, कुखुराहरू सबै निकालिसकेको छ। यहाँनिर यस्तो घरहरू छ, बसोबास रहेको छ यहाँ भने यो घर छोड्नुपर्ने अवस्था आएको छ। यस्तो छ, यहाँ घरभित्रै छिरिसकेको छ। यो कति बेला ढल्छ थाहा छैन। यहाँ मान्छेहरूको बसोबास रहेको थियो भनेपछि यसरी माथिबाट बसेर उभिएर हेरिराख्नु भएको छ। कति बेला ढल्छ थाहा छैन। यो घर यहाँनिर आइसकेको छ। बाढी यहीँभित्र छिरिसकेको रहेछ। ल हेर्नुहोस्, आज धरानमा निकै मानवीय क्षति नभए तापनि घरहरू बिगार गर्दै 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 आइरहेको छ यहाँ। यसरी यो टोयलेट छ, यहाँनिर टोयलेट टोयलेट रहेको छ, यो टोयलेट पनि चर्किसकेको छ। यो केही बेरमा ढल्छ नै पक्कै पनि। ल हेर्नुहोस्, यहाँ भाँडाकुँडाहरू पनि यहीँ रहेको छ। यो कति बेला घर ढल्छ थाहा छैन। कसलाई मन नदुख्ला र घरभित्र भेलबाढी छिरेपछि घर ढल्दै गर्दा कसलाई चाहिँ मन नदुख्ला र? पक्कै पनि मन दुख्छ, मन रुन्छ, भावुक भएर मनमा आँसु बगाउँदै छोड्नुपर्ने अवस्था हुन्छ। यो घर भर्खरै यहाँका मानिसहरूले छोडेर अन्त कतै बा सरिसक्नु भएको छ, सामानहरू सार्ने काम भइरहेको छ। र यहाँ यो बाख्राको खोर, सुँगुरको खोरहरू बगिसकेको छ, मात्र टोयलेट यहाँ रहेको छ र कुखुराको खोर बाँकी रहेको छ। यो बिस्तारै बिस्तारै यो घरभित्रै छिर्ने सम्भावना छ। यो ढल्छ कति बेला थाहा छैन। ओहो ओहो ओहो, यस्तो अवस्था छ। ल यस्तो घर छ, यो ढल्नु लागेको घर हो, कति बेला के हुन्छ थाहा छैन। ल घरभित्रै भेलबाढी आइरहेको छ। दर्शक महानुभाव, के कस्तो लागिरहेको छ, कता कता कसरी कुन अवस्थामा हुनुहुन्छ सबै त्यतिखेर आफ्नो जिउ ज्यान जोगाउनुतिर लाग्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। र कतै दुःख छ, कतै आफ्नो साथी सङ्गीलाई बगाइरहेको छ भने त कुनै कति पानीमै खेलिरहेको अवस्था होला त कति बेला के हुन्छ भावुक बन्दै बसिरहेको होला। तर पनि यो भेलबाढीका कारणले धेरै मान्छे विस्थापित हुनु परेको छ। आज पनि धरान 11मा यसरी नै यो घर छोडेर हिँड्नु परेको छ। यस्तो छ अवस्था। यो कति बेला ढल्छ थाहा छैन।